माता की, रामचंद्र भगवान की, रामचंद्र भगवान की, सिद्धनाथ बैद्यनाथ बाबा की, बालाजी महाराज की, बालाजी महाराज की, घटाल भगवान की, घटाल बाबा की, भीमसेन बाबा की, सिद्धनाथ बैद्यनाथ बाबा की, सीता माता की, सीता माता की, कालिका माता की।
समस्त सनातनी हिन्दू धर्म की, हिन्दू धर्म की, सनातन धर्मको।
म फर्स्टचोटि त यो विश्व हिन्दू परिषद बेलाैरी नगर कार्य समितिलाई धन्यवाद दिन चाहन्छु, जो उहाँले यो आज बेलाैरी स्थापना भइसकेपछि कमसेकम 50-60 वर्ष भइसक्यो होला बेलाैरीको स्थापना भएको। फर्स्टचोटि जो सीता माताको जगत जननी माता सीता, जो हाम्रो जनकपुरमा जन्मेकी सीता साक्षात माता हुनुहुन्छ, उहाँको जो जन्मोत्सव उहाँहरूले मनाउनु भयो। म यो बेलाैरी नगर विश्व हिन्दू बेलाैरी नगर कार्य समितिलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रा खानेपानीका अध्यक्षज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु, जो उहाँ रात दिन हिन्दू धर्म बचाउनका लागि लाग्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हजुरलाई त म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो ऐतिहासिक कालिका माताको दरबार जो हजुरले यो उजागर मिडियामा जो उजागर गराउनु भयो, आज सीता माताको जयन्ती पनि हजुरले आएर पत्रकार भएर जो हजुरले विश्वमा आज बेलाैरी नगरपालिकाको ऐतिहासिक कालिका माताको थलोमा आएर जो हजुरले मिडियाको काम गरिदिनु भयो, सीता माताले पनि हजुरलाई सदैव कल्याण गरून्, कालिका माताले पनि गरून्, राम भगवान्ले पनि गरून्, हजुर जस्तै पत्रकार सबै बनुन्। जसरी आज हेर्नुहोस्, यसरी नौकन्यालाई उहाँहरूले भोजन गराउनु भयो। हेर्नुहोस्, नौकन्यालाई गराएर उहाँले भोजन गराउनु भयो। म विश्व हिन्दू परिषद नगर कार्य समितिलाई हृदयदेखि धन्यवाद दिन्छु। कालिका माताले उहाँलाई सदैव कल्याण गरून्। यसरी नै हाम्रो धर्म बच्ने। हेर्नुहोस् होइन, आज जसरी हजुरले यो माता जगत जननी मातालाई हजुरले जो विश्वमा मिडिया मार्फत विश्वमा फैलाउनु भयो, हजुर जस्तै पत्रकार सबै होइदिने भनेपछि हाम्रो हिन्दू धर्म र देश पनि एकदम उज्जवल हुने थियो। सीता माता हाम्रो जनकपुरमा जन्मिन्, राम भगवान अयोध्यामा हजुर पनि रामलीला खेल्न जानुभएको थियो। म दिनेश कुँवरजीलाई पनि, रामलीला समितिका अध्यक्ष दिनेश कुँवरजीलाई पनि धन्यवाद दिन चाहन्छु, जो बेलाैरी नगर नेपाल अधिराज्यभरि जो उहाँले राम भगवानको जन्मथलोमा लगेर हामीहरूलाई रामको लीला गराएर जो हजुर पनि त्यसमा समावेश हुनुहुन्थ्यो, हाम्रा विश्व हिन्दू परिषदका पनि समावेश थिए। म दिनेश कुँवरजीलाई पनि अहिले यहाँ सम्झिन चाहन्छु, यो रामलीला गराएर गर्दै थिए। जय श्री राम, सबैको कल्याण होस्, कालिका माताले सबै कल्याण गरून्। जय श्री राम, जय काली माता।
धन्यवाद यहाँलाई।
हामीहरू सीता जयन्ती होस्, चाहे हामीहरू नवरात्रा, चाहे हामी जे पनि हनुमान जयन्ती सबै मनाएर हामीले आफ्नो सनातनिक धर्मलाई बिर्सिनुहुन्न र सनातनी धर्मको संरक्षण, संस्कार, संस्कृति जगेर्ना गर्नुपर्छ भन्ने यसैको धारणाको साथ हामीहरूले आज विश्व हिन्दू परिषद हामी परिषद मिलेर यो हामीले सानो सीता जयन्तीको पावन अवसरमा नौकन्यालाई प्रसाद ग्रहण कार्यक्रम राखेको छ। जय श्री सीताराम, जय जानकी माता, जय हनुमान।
विश्व हिन्दू परिषद बेलाैरी नगर कार्य समितिका पदाधिकारीहरू, त्यसै गरी समाजसेवी हाम्रो प्रकाश राज पन्त सर र हाम्रो खानेपानीका अध्यक्ष गोविन्द सापकोटा लगायत उपस्थित सम्पूर्ण हाम्रो यो नौकन्या नानीहरूले हामीले आज यो मन्दिरमा सीता जयन्तीको उपलक्ष्यमा कन्याहरूलाई भोजन प्रसाद प्रदान गर्ने कार्यक्रमको आयोजना गरेका थियौँ र त्यस अनुरूप हामी सबै त्यहाँ आफ्नो व्यक्तिगत तर्फबाट र सामूहिक तर्फबाट हामीले यो कार्यक्रममा आवश्यक कुराहरूको प्रबन्ध मिलाएर यो कार्यक्रम सम्पन्न गर्न हामी गयौँ र यसमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र जगत जननी माता जानकी सीताले सबैको कल्याण गरून् भन्ने आशा गर्दछु। हवस्, धन्यवाद।
सर, विश्व।